निकै राम्रो पहल कदमी लिएका थियौँ र त्यो पहल कदमी लिँदा लिँदै यो समीकरण चेन्ज गरियो। यसले चाहिँ फेरि हामीलाई एउटा ठुलो ऐतिहासिक अवसर जुटेको छ जनतामा जाने र कहीँ न कहीँ हाम्रो चाहिँ जनतासितको कडी टुटेको थियो, हाम्रो वर्गसितको हाम्रो सम्बन्ध अलिकति कमजोर भएको थियो। त्यो सम्बन्धलाई सुदृढ गर्ने एउटा निकै ठुलो ऐतिहासिक अवसर प्राप्त भएको छ भन्ने कुरा उहाँले ओरिएन्टेसन गर्नुभयो। त्यसपछि 6 जना कमरेडहरूले आफ्ना भनाइहरू राख्नुभयो। त्यसपछि राख्नेमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, त्यसपछि मैले पनि राखेँ अग्नि सापकोटा, त्यसपछि राम कार्कीले राख्नुभयो, त्यसपछि चक्रपाणी खनालले राख्नुभयो, त्यसपछि हितराज पाण्डेले राख्नुभयो, त्यसपछि वर्षमान पुन अनन्तले 6 जना कमरेडहरूले आफ्ना भनाइहरू राख्नुभयो। त्यो भनाइमा चाहिँ के भने गम्भीर समीक्षा भएको छ। समीक्षामा चाहिँ अब हामीले चाहिँ विचारको विकास पनि गर्नुपर्छ, संश्लेषण पनि गर्नुपर्छ र विचारको विकास गर्दै संश्लेषण गर्दै अनि जस्तो विचार त्यसको आधारमा राजनीतिक कार्यदिशा निर्माण गर्नुपर्छ। राजनीतिक कार्यदिशाको कुरा गर्दाखेरि हाम्रो विचार निर्माण भने समाजवादी विचारधाराकै विकास गर्ने हो, त्यो पनि गर्नुपर्छ। र अब हामी सदन र सडकलाई निकै प्रभावकारी ढङ्गले चाहिँ जोड्दैछौँ। सदनमा भएका हाम्रा 32 जना सदस्यहरूलाई त्यो गुणात्मक रूपमा प्रभावकारी बनाउनेछौँ। र अब हामीले फेरि अब यो सङ्गठनको रूप पनि, त्यसै गरी चाहिँ यो जनपरिचालनको रूप पनि, सङ्घर्षका रूप पनि नितान्त नयाँ ढङ्गले, अर्थात् हामीले के चर्चा गऱ्यौँ, के छलफल गऱ्यौँ त भन्दाखेरि अब हामी जुन अभियान चलाउँदैछौँ र यो अहिले केन्द्रीय कार्यालयको बैठक बसिरहेको छ। यो केन्द्रीय कार्यालयको बैठकले एउटा चाहिँ मार्गचित्र तयार पार्छ। यो मार्गचित्रमा फेरि स्थायी समितिको बैठक बसेर विहङ्गम, बृहत र चाहिँ एउटा व्यापक छलफल गर्छ। त्यो छलफल गरिसकेपछि त्यसपछि हामी केन्द्रीय समितिको बैठक बोलाउँछौँ र त्यसमा के हुन्छ त भन्दाखेरि हामी रूपान्तरणलाई, अर्थात् मुख्य कुरा चाहिँ हामी शुद्धिकरणलाई चाहिँ जोड दिन्छौँ। त्यो शुद्धिकरण कस्तो हुन्छ त भन्दाखेरि पार्टीको शुद्धिकरण त हुँदै हो, त्यसका साथसाथै यो चाहिँ राज्यको पनि शुद्धिकरण हो, आन्दोलनको पनि शुद्धिकरण हो। आज 6 जना कमरेडहरूले बोल्नुभयो। हाम्रो 22 जनाको केन्द्रीय कार्यालय छ, त्यो 22 जनाको केन्द्रीय कार्यालयमा अब 16 जना बाँकी छ। सम्भवतः भोलि र पर्सिमा यो केन्द्रीय कार्यालयको बैठक सिद्धिन्छ, त्यसपछि स्थायी समितिको बैठक हुन्छ। र यो चाहिँ अलिकति राष्ट्रियता अनि त्यसपछि जनताको जीवनस्तरको बारेमा अनि जनजीविका भनौँ त्यसको बारेमा अनि यो राष्ट्रियता, जनतन्त्र, जनजीविका, जनतन्त्र, लोकतन्त्र अहिले जे जति कुरा आइराखेका छन् नि, जस्तो नयाँ समीकरण बनेको छ, संविधान संशोधन आदि इत्यादि जनताका अधिकारका कुराहरू सब आएको छ नि, यसमा विहङ्गम र विस्तृत समीक्षा भएको छ, गम्भीर समीक्षा भएको छ र यो जारी रहन्छ।